प्रश्न 1 मा रहेको छ, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो भनाइ कसको हो? मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो भनाइ कसको हो? अप्सन कमा रहेको छ एलेक्जेन्डर, अप्सन खमा रहेको छ ब्रिग्स एन्ड जस्टम्यान, अप्सन गमा रहेको छ ट्यालर र अप्सन घमा रहेको छ टाबा। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ख ब्रिग्स एन्ड जस्टम्यान। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ख ब्रिग्स एन्ड जस्टम्यानले मूल्याङ्कनलाई एउटा प्रक्रिया हो र जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ भनेर भनेका छन्। प्रक्रिया र कार्यको मूल्य पत्ता लगाइन्छ भनेका छन्। प्रश्न 2 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ शिक्षकको कमजोरी पत्ता लगाउनु, अप्सन खमा रहेको छ विद्यार्थीको कमजोरी थाहा पाउनु, अप्सन गमा रहेको छ शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु र अप्सन घमा रहेको छ सिकाइको मापन गर्नु। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो भनेको छ र प्रश्न 2 को सही उत्तर रहेको छ अप्सन ग। अप्सन ग रहेको छ निर्माणात्मक मूल्याङ्कनले अथवा निर्माणात्मक मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु हो। यसले शिक्षकको कमजोरी पत्ता लगाउँदैन, यसले विद्यार्थीको कमजोरी थाहा पाउँदैन र यसले सिकाइको मापन पनि गर्दैन। तर निर्माणात्मक मूल्याङ्कनले शिक्षण सिकाइ क्रियाकलापमा सुधार भने ल्याउँछ। प्रश्न 3 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? प्रश्न 3 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु, अप्सन खमा रहेको छ विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु, अप्सन ग सिकाइ क्रियाकलापमा सुधार गर्नु र अप्सन घ रहेको छ शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन क। प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन क कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु निर्णयात्मक मूल्याङ्कनको उद्देश्य रहेको छ। प्रश्न 4 मा रहेको छ, प्रश्न 4 मा भनिएको छ किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? विद्यार्थीका लागि किन मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? अप्सन कमा रहेको छ विद्यार्थीको क्षमता जाँच्न, अप्सन खमा रहेको छ विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, अप्सन गमा रहेको छ विद्यार्थीलाई अनुशासनमा राख्न र अप्सन घमा रहेको छ विद्यार्थीलाई पुरस्कार वा दण्ड दिन। विद्यार्थीको मूल्याङ्कन, विद्यार्थीका लागि मूल्याङ्कन गर्नु किन आवश्यक छ त भन्दा प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन ख। अप्सन ख सही उत्तर रहेको छ विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न विद्यार्थीका लागि मूल्याङ्कन आवश्यक हुन्छ। प्रश्न 5 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? क निर्णयात्मक, ख विश्लेषणात्मक, ग निर्माणात्मक र घमा रहेको छ विषयात्मक। प्रश्न 5 को सही उत्तर रहेको छ अप्सन ग निर्माणात्मक। प्रश्न 6 मा रहेको छ मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ? अप्सन क परीक्षाफलको व्याख्या गरेर, अप्सन ख विद्यार्थीले भविष्यमा गर्ने कार्यको परिणाम हेरेर, अप्सन ग जुन तहको परीक्षा उत्तीर्ण गरेको छ सोको भन्दा माथिल्लो तहको अध्ययन र परिणाम हेरेर, अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न 6 को सही उत्तर रहेको छ अप्सन क मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क परीक्षाफलको व्याख्या गरेर। प्रश्न 7 मा रहेको छ परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? अप्सन क निबन्धात्मक परीक्षा, अप्सन ख वस्तुगत परीक्षा, अप्सन ग मौखिक परीक्षा र अप्सन घमा रहेको छ संक्षिप्त उत्तरात्मक परीक्षा। प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन ख। प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन ख वस्तुगत परीक्षा। परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम भनेको वस्तुगत परीक्षा हो। यसमा वस्तुगत परीक्षामा विश्वसनीयता सुनिश्चित हुन्छ। प्रश्न 8 मा रहेको छ लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? क ग्राह्य, ख आधारभूत, ग सन्तोषजनक र घमा रहेको छ राम्रो। लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? ग्राह्य गरिन्छ कि, आधारभूत हो कि, सन्तोषजनक हो कि र घमा रहेको छ राम्रो। प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन क रहेको छ। अप्सन क रहेको छ। प्रश्न 9 मूल्याङ्कन भनेको के हो? क बौद्धिक स्तर निर्धारण, ख क्षमता निर्धारण, ग योग्यता निर्धारण र घमा रहेको छ कुनै पनि होइन। प्रश्न 9 को सही उत्तर रहेको छ अप्सन ग मूल्याङ्कन भनेकै योग्यता निर्धारण हो। सो सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ अप्सन ग योग्यता निर्धारण गर्नु। मूल्याङ्कन भनेकै योग्यता निर्धारण गर्नु हो। प्रश्न 10 मा रहेको छ मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो। यो भनाइ कोसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ टावा, हिल्डा टावा, अप्सन खमा रहेको छ जोन डिवे, अप्सन गमा रहेको छ जोन लक र अप्सन घमा रहेको छ स्ट्यानले।
प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन घ स्ट्यानले। मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो भनेर स्ट्यानले भनेका हुन्, अर्थात् स्टेनसँग सम्बन्धित रहेको छ। प्रश्न 11 मा रहेको छ, मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4 र अप्सन घमा रहेको छ 5। प्रश्न 11 को सही उत्तर रहेको छ अप्सन क अर्थात् 2। मूल्याङ्कनलाई मुख्यतया दुई प्रकारमा बाँड्ने गरिन्छ। अप्सन 12 मा रहेको छ, प्रश्न 12 मा रहेको छ, एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन क निर्णयात्मक, अप्सन ख निदानात्मक, अप्सन ग निर्माणात्मक र अप्सन घमा रहेको छ विषयात्मक। प्रश्न 12 को सही उत्तर रहेको छ अप्सन ग निर्माणात्मक। एकाइ परीक्षा मुख्यतया निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। यदि यही प्रश्नमा वार्षिक परीक्षा भनेर सोधिएको थियो भने वार्षिक परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ भनेर सोधेको थियो भने यो निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। प्रश्न 13 मा रहेको छ, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? अप्सन क निर्माणात्मक, अप्सन ख निदानात्मक, अप्सन ग निर्णयात्मक र अप्सन घमा रहेको छ त्रैमासिक र वार्षिक परीक्षा। प्रश्न 13 को सही उत्तर रहेको छ अप्सन क निर्माणात्मक। त्यस्तै प्रश्न 14 मा रहेको छ, प्राथमिक पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनका लागि के के मापदण्डलाई आधार मानेको छ? अप्सन क कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी। अप्सन खमा रहेको छ उपस्थिति, व्यवहार, अनुशासन र लगनशीलता। अप्सन गमा रहेको छ परीक्षाको प्राप्ताङ्क, नियमितता र सरसफाइ। त्यस्तै गरेर अप्सन घमा रहेको छ कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। प्रश्न 14 को सही उत्तर रहेको छ अप्सन क। अप्सन क रहेको छ र अप्सन कमा भनिएको छ कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी चाहिँ प्राथमिक पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनका लागि यी मापदण्डहरूलाई आधार मानेको छ। ती मापदण्डहरू एउटा कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी रहेका छन्। प्रश्न 15 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कन औजारहरूमध्ये तलका मध्ये कुन पर्छ? निर्णयात्मक मूल्याङ्कनका औजारहरूमध्ये तलका मध्ये कुन पर्छ? अप्सन कमा रहेको छ त्रैमासिक परीक्षा, अप्सन खमा रहेको छ अर्धवार्षिक परीक्षा, अप्सन गमा रहेको छ वार्षिक परीक्षा र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न 15 को सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। त्रैमासिक परीक्षा पनि पर्छ, अर्धवार्षिक परीक्षा र वार्षिक परीक्षा पनि पर्छ। प्रश्न 16 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलको कुन पर्दछ? अप्सन कमा रहेको छ एकाइ परीक्षा, अप्सन ख गृह कार्य, अप्सन ग कक्षा कार्य, अप्सन घमा रहेको छ माथिका सबै। निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरूमा तलका मध्ये कुन पर्दछ? प्रश्न 16 को सही उत्तर रहेको छ, प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। एकाइ परीक्षा, गृह कार्य र कक्षा कार्य यी सबै निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारहरू अन्तर्गत पर्दछन्। प्रश्न 17 मा भनिएको छ, प्रश्न 17 मा भनिएको छ, प्रश्न 17 मा भनिएको छ कि शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् छैनन् भनेर परीक्षा दिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? शैक्षिक वर्षको अन्त्यमा कुनै परीक्षाका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् छैनन् भनेर परीक्षा दिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग सामान्य, अप्सन घ अन्तिम। प्रश्न 17 को सही उत्तर रहेको छ अप्सन क निर्णयात्मक। प्रश्न 18 मा रहेको छ, 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिएको अक्षराङ्क ग्रेडिङ प्रणालीमा कतिवटा ग्रेडमा विद्यार्थीको प्राप्ताङ्कलाई वर्गीकरण गर्ने व्यवस्था थियो? अप्सन क 7, अप्सन ख 8, अप्सन ग 9 र अप्सन घमा रहेको छ 10। प्रश्न 18 को सही उत्तर रहेको छ अप्सन ग। अप्सन गमा भनेको छ 9वटा। प्रश्न 19 मा रहेको छ, मूल्याङ्कनको वस्तुनिष्ठता हुनका लागि तलका मध्ये के हुन आवश्यक छ? प्रश्न 19, मूल्याङ्कनको वस्तुनिष्ठता हुनका लागि तलका मध्ये के हुन आवश्यक छ? अप्सन कमा रहेको छ प्रश्नपत्र स्पष्ट हुनुपर्ने, अप्सन खमा रहेको छ प्रश्नपत्र बहुअर्थ नलाग्ने हुनुपर्ने, अप्सन घमा रहेको छ उत्तर पुस्तिका जाँचिने विधि वा नियम एउटै हुनुपर्ने र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न 19 को सही उत्तर रहेको छ माथिका सबै। मूल्याङ्कनको वस्तुनिष्ठता हुनका लागि प्रश्नपत्र स्पष्ट हुनुपर्छ, प्रश्नपत्र बहुअर्थ नलाग्ने हुनुपर्छ, उत्तर पुस्तिका जाँचिने विधि वा नियम एउटै हुनुपर्छ। प्रश्न 20 मा रहेको छ, नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? क मौखिक परीक्षा, ख वस्तुगत परीक्षा, ग प्रयोगात्मक परीक्षा र घमा रहेको छ स्तरयुक्त परीक्षा। प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन क मौखिक परीक्षा। नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? अप्सन क मौखिक परीक्षा श्रेणीमा पर्छ। प्रश्न 12 मा रहेको छ, विद्यार्थीलाई सोधिने प्रश्नको खाका तयार गरिने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? अप्सन क पद विश्लेषण कार्य, अप्सन ख नमुना प्रश्न निर्माण कार्य, अप्सन ग सम्भाव्य प्रश्न निर्माण कार्य र अप्सन घमा रहेको छ अनुमान प्रश्न निर्माण कार्य। प्रश्न 21 को सही उत्तर रहेको छ अप्सन क पद विश्लेषण कार्य। प्रश्न 22 मा रहेको छ, मूल्याङ्कनको विशेषता मानिने वैधताको विषयगत वैधताको निर्धारण गर्ने कार्य तलका मध्ये कसको हो? अप्सन क सम्बन्धित शिक्षक, अप्सन ख सम्बन्धित विशेषज्ञ, अप्सन ग सम्बन्धित निरीक्षक र अप्सन घमा रहेको छ सम्बन्धित विद्यालय। मूल्याङ्कनको विशेषता मानिने वैधताको विषयगत वैधताको निर्धारण गर्ने कार्य तलका मध्ये कसको हो? प्रश्न 22 को सही उत्तर रहेको छ अप्सन ख। प्रश्न 22 को सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित विशेषज्ञ। प्रश्न 23 मा रहेको छ, जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख विषयगत वैधता, अप्सन ग वस्तुनिष्ठता र अप्सन घमा रहेको छ रचनात्मक वैधता। प्रश्न 23 को सही उत्तर रहेको छ अप्सन घ अर्थात् रचनात्मक वैधता। रचनात्मक वैधता हुनुपर्छ। प्रश्न 24 मा रहेको छ, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख निबन्धात्मक परीक्षा, अप्सन ग रुचि सूची र अप्सन घमा रहेको छ अन्तर्वार्ता। प्रश्न 24 को सही उत्तर रहेको छ अप्सन ख निबन्धात्मक परीक्षा। विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन निबन्धात्मक परीक्षा मूल्याङ्कन विधि उपयुक्त हुन्छ। प्रश्न 25 मा रहेको छ, मूल्याङ्कनको अभिप्राय के हो? अप्सन क श्रेणीकरण र स्थान निर्धारण गर्नु, अप्सन ख प्रमाणीकरण गर्नु, अप्सन ग निदान र शैक्षणिक सुधार गर्नु र अप्सन घमा रहेको छ माथिका सबै। मूल्याङ्कनको अभिप्राय माथिका सबै हुन्। माथिका सबै। श्रेणीकरण र स्थान निर्धारण गर्छ, प्रमाणीकरण गर्नु, निदान र शैक्षणिक सुधार गर्नु मूल्याङ्कनको अभिप्राय रहेको छ। प्रश्न 26 मा रहेको छ, विद्यार्थीलाई आफ्ना कमजोरी र त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने र शिक्षकहरूलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्णयात्मक मूल्याङ्कन, अप्सन ग विशिष्ट मूल्याङ्कन र अप्सन घमा रहेको छ सामान्य मूल्याङ्कन। प्रश्न 26 को सही उत्तर रहेको छ अप्सन क विषयगत, अप्सन कमा रहेको छ निर्माणात्मक मूल्याङ्कन। विद्यार्थीलाई आफ्ना कमजोरी र त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने र शिक्षकहरूलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ र निर्माणात्मक मूल्याङ्कनको प्रक्रिया रहेको छ। प्रश्न 27 मा रहेको छ, मूल्याङ्कनका साधनहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन क विषयगत परीक्षा, अप्सन ख वस्तुगत परीक्षा, अप्सन ग प्रयोगात्मक परीक्षा र अप्सन घमा रहेको छ कक्षाकोठा छलफल। प्रश्न 27 को सही उत्तर रहेको छ अप्सन घ कक्षाकोठा छलफल। मूल्याङ्कनका साधनहरूमा कक्षाकोठा छलफल पर्दैन, तर विषयगत परीक्षा, वस्तुगत परीक्षा, प्रयोगात्मक परीक्षा मूल्याङ्कनका साधन अन्तर्गत पर्दछन्। प्रश्न 27 मा रहेको छ, मूल्याङ्कनका साधनहरूमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ, प्रश्न 27 को सही उत्तर रहेको छ अप्सन ग कक्षाकोठा छलफल। प्रश्न 28 मा रहेको छ, नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको हो? अप्सन क विक्रम सम्वत 2022, विक्रम सम्वत 2024, विक्रम सम्वत 2028, विक्रम सम्वत 2032। प्रश्न 28 को सही उत्तर रहेको छ अप्सन ग 2028। 2028 मा नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम प्रयोग गरिएको थियो। प्रश्न 29 मा रहेको छ, विद्यार्थीहरूमा प्रतियोगितात्मक भावनाको विकास गराउन तलका मध्ये के गर्नु बढी उपयुक्त मानिन्छ? अप्सन क निर्देशन दिने, अप्सन ख सामान्य सजाय गर्ने, अप्सन ग अभिप्रेरित गर्ने, अप्सन घमा रहेको छ माथिका सबै। सही उत्तर रहेको छ अप्सन ग अभिप्रेरित गर्ने, अभिप्रेरित गर्ने। प्रश्न 30 मा रहेको छ, समग्रमा मूल्याङ्कनका अभिप्राय उद्देश्य के का लागि मानिन्छ? अप्सन क निर्धारित उद्देश्य प्राप्त भयो भएन पत्ता लगाउन, अप्सन ख शिक्षण सिकाइ वातावरणमा सुधार गर्न, अप्सन ग विद्यार्थीहरूको स्तर उकास्ने आधारहरू प्रदान गर्न र अप्सन घमा रहेको छ माथिका सबै। समग्रमा मूल्याङ्कनको उद्देश्य के का लागि मानिन्छ? प्रश्न 30 को सही उत्तर रहेको छ माथिका सबै, माथिका सबै रहेको छ। निर्धारित उद्देश्य प्राप्त भयो भएन पत्ता लगाउन, शिक्षण सिकाइ वातावरणमा सुधार गर्न, विद्यार्थीहरूको स्तर उकास्ने आधारहरू प्रदान गर्न समग्रमा मूल्याङ्कनका उद्देश्य मानिन्छन्।